एक दिन भानुभक्त आचार्य जङ्गलको बाटो हिँड्दै जाँदै थिए। हिँड्दा हिँड्दै उनलाई थकाइ लाग्यो। हिँड्दै जाँदा एउटा चौतारी आइपुग्यो। भानुभक्तले सोचे, म केही क्षण यसै चौतारीमा बसी विश्राम गर्छु। अधिक हिँडाइको कारणले थकान अनि गर्मी भएकोले केही बेर आराम गर्न अनि चिसो हावा खान भनी उनी त्यस चौतारीमा बसे। चौतारीमा विश्राम गरिरहेको बेलामा उनको भेट एकजना घाँसीसँग भयो। घाँसीले भानुभक्तलाई देख्ने बित्तिकै सोधे, कताबाट आउनुभयो हो भानुभक्त बाजे? भानुभक्त आश्चर्य हुँदै घाँसीलाई भने, अरे तपाईँले त मलाई चिन्नु हुँदो रहेछ, तर मैले त तपाईँलाई चिन्न सकिनँ नि। फेरि घाँसीले भानुभक्तलाई भने, तपाईँ श्रीकृष्ण बाजेको नाति होइन रम्घाको? घाँसीको प्रश्नको उत्तर दिँदै भानुभक्त भन्छन्, हो त, अनि तपाईँको घर चाहिँ कता हो नि, अनि के काम गर्नुहुन्छ? घाँसीले भने, मेरो घर त ऊ पारी हो, म घाँस काट्ने काम गर्छु, घरमा गाईहरू पालेको छु, लक्ष्मीको सेवा गर्नलाई घाँस त काट्नै पर्यो। फेरि भानुभक्तले भने, यसरी दिनहुँ घाँस काटेर लक्ष्मीको सेवा गरेपछि धन पनि त कमाएको होला नि। घाँसीले भने, खै के कमाए भन्नु, जसोतसो गुजारा त चलेकै छ। फेरि अलिकति पैसा जम्मा गरेर राखेको थिएँ, त्यही पनि बाटो हिँड्ने बटुवाले पानी खाउन् भनी मैले त त्यसै पैसाले कुवा खनाएँ। त्यति गर्दा म मरेर गए पनि नाम त रहन्छ। घाँसीको यो कुरा सुनेर भानुभक्तलाई आफूमाथि नै पश्चाताप हुन्छ। उनी मनै मन सोच्छन्, एकजना गरिब घाँसी भएर पनि उसको कति उच्च विचार, अनि म चाहिँ एउटा धनी कुलमा जन्मिएर पनि नाम र यश कमाउने कुनै काम नै गर्न सकिनँ। घाँसीबाट भानुभक्त यति प्रेरित भए कि घाँसीलाई लिएर उनले एउटा कविता पनि लेखे। भानुभक्त आचार्य एकजना नेपाली कवि, अनुवादक अनि लेखक थिए। उनले महान महाकाव्य रामायणलाई संस्कृतबाट नेपालीमा सरल कविताको भाषामा अनुवाद गरे। उनको समयमा अन्य समकालीन कविहरू भए तापनि उनको मर्मस्पर्शी कविताको कारणले उनलाई आदिकवि भनिन्छ। नेपाली साहित्यका भगवान भानुभक्तको जन्म 13 जुलाई 1814 सालमा नेपालको तनहुँ जिल्लाको रम्घा गाउँमा भएको थियो। भानुभक्तको समयमा नेपालमा संस्कृत भाषाको बोलबाला थियो। भानुभक्त सानैदेखि नेपाली भाषाको कवितामा बोल्थे, कवितामा गाउँथे र कवितामा नाच्थे। भानुभक्तको गुरु नै उनको आफ्नै बाजे श्रीकृष्ण आचार्य थिए। उनले जति जाने आफ्नै बाजेबाट जाने, किनभने उनको बाजे श्रीकृष्ण आचार्य आफ्नो समयको प्रख्यात पण्डित थिए। भानुभक्तको बारेमा एउटा दुःखलाग्दो तर चाखलाग्दो कहानी छ। उनले 37 वर्षको उमेरमा सरकारी जागिर पाए, तर 2 वर्षमा नै उनको जागिर खोसियो। उनीमाथि सरकारी रकमको हेराफेरी गरेको मिथ्या आरोप लगाइयो अनि उनलाई कुमारी चोकको जेलमा थुनियो। तर भानुभक्तको लागि जेल वरदान साबित भयो। 5 महिनासम्म जेलमा कैदी हुँदा जेलमा नै बसेर रामायणको अयोध्या, अरण्य, श्री किष्किन्धा र सुन्दरकाण्डको संस्कृतबाट नेपालीमा अनुवाद गरे। लामो समयसम्म जेलमा बस्दा उनको स्वास्थ्य बिग्रिन थाल्यो र उनले तत्कालीन प्रधानमन्त्रीलाई कविताको भाषामा याचिका लेखे। त्यसपछि उनी जेलबाट मुक्त भए। घरमा फर्किएपछि बिरामी अवस्थामा नै उनले रामायणको अधुरो काण्डहरू अनुवाद गरे। 1868 सालमा उनको स्वर्गवास भयो। उनलाई यो थाहा नै भएन कि एक दिन उनी नेपालको मात्र होइन, सारा विश्वमा छरिएर बस्ने नेपालीहरूको सम्मानित कवि बन्नेछन्। आफ्नो योगदानको श्रेय प्राप्त नगरिकन उनको स्वर्गवास भयो। भानुभक्तले लेखेको जम्मै पाण्डुलिपिहरू प्राप्त भइसकेपछि छपाईको लागि भारतको बनारस ल्याइयो र उनको रचनाहरू 1887 सालमा मोतीराम भट्टद्वारा प्रकाशित गरियो र यसरी भानुभक्तले घाँसीले भनेझैँ मरेर गए तापनि आफ्नो नाम हरेक नेपालीहरूको हृदयमा बसाएर गए। 13 जुलाई भानुभक्त जयन्ती मात्र होइन, यो सबै नेपालीहरूको महान चाड हो।
भर जन्म घाँसतिर मन दिई धन कमायो, नाम केही रहोस् पछि भनेर कुवा खनायो। घाँसी दरिद्र घरको तर बुद्धि कस्तो, म भानुभक्त धनी भइकन आज यस्तो। मेरा इनार न त सत्तल पाटी केही छन्, जो धन र चिजहरू छन् घरभित्र नै छन्। यस घाँसीले कसरी आज दिएछ अर्ती, धिक्कार हो मकन बस्नु नराखी कीर्ति।